दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ। महिलामाथि श्रृङ्खलाबद्ध रूपमा सिरिन्ज आक्रमण भएपछि धेरै मानिस त्रासमा परे। रोग सार्ने नियतले आक्रमण गरेको हुन सक्ने आशंकामा पीडित महिलाहरूलाई एचआईभी विरुद्धको औषधि चलाइएको थियो भने हेपाटाइटिस विरुद्धको भ्याक्सिन पनि दिइएको थियो। आक्रमणकारी पक्राउ नपर्दा पीडितहरू तनावमा थिए। आक्रमणमा संलग्न रहेको आशंकामा सन्तोष कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। उनले ढल्कु र पकनाजोल क्षेत्रको घटनामा आफ्नो संलग्नता रहेको स्वीकारेका छन्। उनले सिरिन्ज नभई सुरुमा काठको सुइरो र पछि ढलान किलाले घोचेको बयान दिएका छन्। तर आक्रमण गर्नुको कारण भने रमाइलोका लागि भनेका छन्। उनको बयानलाई प्रहरीका अनुसार उनी महाराजगञ्जमा होटल व्यवसाय गर्थे। राति 10 बजे होटल बन्द गरेर मोटरसाइकलमा 16 खुट्टे टङ्केश्वर हुँदै नैकाप स्थित कोठामा जान्थे। घर जाने क्रममा बाटोमा एक्लै भेटिएका महिलाहरूलाई आक्रमण गर्थे। घटनामा प्रयोग भएको बा 47 प 1331 नम्बरको मोटरसाइकल पनि प्रहरीले बरामद गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख एसएसपी सहकुल थापा भन्छन्, उनले सुरुमा काठ र पछि काँटीले रोपेको हुँ भनेका छन्। यसबारे हामी थप अनुसन्धान गर्दैछौँ। रामेछाप घर भई महाराजगञ्जमा होटल सञ्चालन गर्दै आएका 30 वर्षीय सन्तोष कार्कीलाई पक्राउ गरिएको छ। काठमाडौँसहित भक्तपुर र काभ्रेमा समेत यस्तै प्रकृतिका घटना भएपछि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अनुसन्धानको लागि मातहतको निकायलाई निर्देशन दिएका थिए। पक्राउ परेका कार्कीले आफूले सिरिन्ज नभई किलाले युवतीहरूलाई घोचेर भाग्ने गरेको बयान दिएका छन्। अहिलेसम्म 6 जना युवतीले आफूमाथि आक्रमण भएको उजुरी प्रहरीमा दर्ता गराएका छन्। सिरिन्ज या अन्य कुनै धारिलो वस्तुबाट आक्रमण भएको भने खुल्न सकेको छैन। पीडित परिवारले भेट्टाएको थियो आक्रमणकारीको मोटरसाइकल। जेनिसामाथि शङ्कास्पद सिरिन्ज आक्रमण भएको महिना दिन नाघिसकेको थियो, तर आक्रमणकारी पक्राउ परेन। बरु अरू महिलामाथि पनि यस्तै प्रकृतिका घटनाहरू भएको खबर आउन थाल्यो, जसले जेनिसा मात्र होइन, उनलाई सान्त्वना दिइरहेका परिवारका सदस्यहरू पनि तनावमा परे। प्रहरी कहाँ गएर सीसीटीभी फुटेज हेरे। प्रहरीसँग समन्वय गरेर उनीहरू आफै पनि आक्रमणकारीको खोजीमा निस्किए। घटनामा प्रयोग भएको मोटरसाइकलको नम्बर त थाहा थिएन, तर त्यसमा भएको स्टिकर याद थियो। त्यसैले निलो रङको मोटरसाइकल देख्यो कि उनीहरू आँखा ठुलो बनाउँथे। बिहिबार साँझ 6 बजे जेनिसाका श्रीमानलाई फोन आयो, दाई भाउजूलाई सिरिन्ज हान्ने मान्छे चढेको जस्तै बाइक भेटियो। प्राय मोटरसाइकल उस्तै हुने भएकाले ढुक्क हुन भने सकेनन्, तर झिनो आशा राखेर प्रहरीलाई खबर गरे र महाराजगञ्जतर्फ लागे। महाराजगञ्जको एउटा क्याफेको पार्किङमा थियो मोटरसाइकल। साँझ 7 बजेदेखि जेनिसाका देवर मोटरसाइकल कुरिरहेका थिए। 10 बज्नै लाग्दासम्म कोही आएनन्। प्रहरीले पनि त्यतिन्जेल पुगिसकेको थियो। आधा रात भइसक्दा पनि मानिस नआएपछि उनीहरू निराश थिए। त्यही बेला मोटरसाइकल पार्किङ गरिरहेको ठाउँकै रेस्टुरेन्ट बन्द भयो। रेस्टुरेन्ट बन्द गरेर निस्किएका एक युवक आएर मोटरसाइकल चढे। त्यही बेला प्रहरीले उनलाई छोप्यो। रेस्टुरेन्टका सञ्चालक सन्तोष कार्की पक्राउ परे। त्यसबेलासम्म पनि कार्की आक्रमणकारी हुन् भन्ने यकिन भइसकेको थिएन। सोधपुछका लागि उनी महानगरीय प्रहरी परिसर टेकु लगिए। त्यसैले घटनाबारे कसैलाई जानकारी दिएन। शुक्रबार बिहान जेनिसाका श्रीमानलाई प्रहरीबाट फोन आयो। सन्तोषले 4वटा घटनामा संलग्नता स्वीकार गरेको प्रहरीले बताए। त्यसपछि जेनिसा र उनको परिवारले राहत महसुस गर्यो। तर आक्रमणकारीले ढलानको काँटीले आक्रमण गरेको बताएका कारण विश्वस्त हुन सकेका छैनन्। भन्छन्, सिरिन्ज नै हो भने लागिरहेछ, डर रत्तीभर पनि कम भएको छैन। त्यो स्टिकर जसले मोटरसाइकल चिनायो। जेनिसाका देवरका अनुसार घटनामा प्रयोग भएको मोटरसाइकलको ह्यान्डल सिल्भर कलरको थियो, लेग गार्ड पनि त्यस्तै। 150 सिसीको पल्सर मोटरसाइकलको अगाडि र पछाडि दुवैतिर स्टिकर पनि टाँसिएको थियो। जेनिसाका देवरले महाराजगञ्जमा मोटरसाइकल देख्दा सबै मिल्यो, तर पछाडि स्टिकर थिएन। स्टिकर भर्खरै निकालिएको जस्तो देखिएपछि शङ्का गरेको उनले बताए। सन्तोष हरेक दिन राति अबेरसम्म रेस्टुरेन्टमा बस्थे। बेलुका महाराजगञ्जबाट कालीमाटी हुँदै घर जान्थे। कहिले उनको साथमा श्रीमती हुन्थिन् त कहिले एक्लै। एक्लै भएको बेला उनले बाटोमा भेटिने महिलाहरूमाथि आक्रमण गरेको प्रहरीलाई बयान दिएका छन्।
प्रहरीलाई दिएको बयान अनुसार कार्कीले वैशाखको अन्तिम साता राति 10 बजे पहिलो पटक एक महिलालाई टार्गेटमा पारे। त्यतिबेला टायरभित्र राखिने तारको आक्रमण गरे। त्यसपछि जेठ 18, 29, 30 र 32 गते पकनाझोल, डल्लु र ढल्कु क्षेत्रमा गरी 7 महिलामाथि तीखो वस्तु प्रहार भएको छ। तर सन्तोषले 4 जनालाई मात्र आक्रमण गरेको बताएका छन्। आक्रमणमा परेका अरू महिलालाई कसले तीखो वस्तुले प्रहार गर्यो, त्यसको जवाब अझै आइसकेको छैन। बिहिबार राति पक्राउ परेपछि कार्कीले आफूले प्रयोग गरेको ढलान किला पनि देखाए। त्यो 1 इन्चको ढलान किला छ। टङ्केश्वर पुलमा किला फ्याँकेको भन्दै उनले प्रहरीलाई टङ्केश्वर पुलमा लिएर गएका थिए। त्यहाँ ढलान किला पनि भेटियो। जेनीको श्रीमान भन्छन्, किलाले हानेको हुनै सक्दैन। यस्तो रफ्तारमा आएर 1 इन्चको किला हान्दा ठुलो घाउ चोट हुन सक्छ। तर जेनिसाको घाउ सिरिन्जले घोचे जस्तो सानो छ।